नमस्कार, म भाग्य नेउपाने। चाइनाको वुहानबाट सुरु भएको कोरोना भाइरस अहिले संसारभर पुगेको छ। यो एउटा सानो अपडेट र सबै नेपालीले हेर्नै पर्ने भिडियो लिएर चाहिँ म तात्तातो खबरमा उपस्थित भएको छु। अहिले नेपालमा सबैभन्दा बहुमूल्य चिज भनेर यो मास्क मैले यो खोज्दा खोज्दा कहीँ खोज्दा पनि नपाएपछि मैले केही महिना अगाडि काठमाडौँको धुलोमा कसरी बस्न सकिन्छ भनेर किनिएको मास्क चाहिँ कोठामा गएर खोजेर ल्याएको मास्क हो यो। अहिले यो धेरै सर्टेज छ, धेरै न्युजहरूमा चाहिँ 6 लाख 8 लाख भेटियो, बरामद गरियो भनेर पाइए पनि हामी मेडिकलमा गएर सोद्धाखेरि चाहिँ कहीँ पनि मास्क पाइएको छैन। कहीँ कतै पाइएको होला, तर म 8-10 वटा मेडिकलमा पुगेँ, मास्क पाइन्छ भनेर सोद्धाखेरि सायद त्यहाँ कुनै पनिमा थिएन होला र उहाँहरूले दिनु भएन होला। त्यही कारणले मैले एउटा भिडियो मास्क कसरी प्रयोग गर्ने यसको विषयमा यही भिडियोमा बताउने छु र कोरोना भाइरसबाट हामी कसरी जोगिन सक्छौँ त यो आजको भिडियोमा यहाँहरूलाई म प्रस्तुत गर्नेछु। र भान्जाले खोजेर ल्याइदिनु भएछ मलाई एउटा मास्क, यो मास्क पनि म कसरी प्रयोग गर्ने भन्ने कुरा देखाउने छु। त्यसैगरी सेनिटाइजर यो अहिले धेरै आवश्यकता छ। कोरोना भाइरस नेपालमा लागेको छैन, कसैलाई पनि यो भएको छैन भन्ने न्युज आएको छ, यो खुसीको कुरा हो। तर योबाट जोगिन, कोरोना भाइरसबाट जोगिन संसारभर रहनुभएका नेपालीलाई यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि म भिडियोमा आज बताउने छु। त्यसका पछाडि यो डिटोल, यो हामी सबैले यो लगाउनुपर्छ अहिले, किनभने हामी कोरोना भाइरसबाट सुरुमा म जोगिनुपर्छ, म जोगिएपछि मेरो फ्यामिली जोगिन्छ, मेरो समाज जोगिन्छ, अनि मात्रै मेरो देश जोगिन्छ भनेर सोच्नुपर्छ है। व्यक्ति व्यक्ति नै सचेत हुने बेला आएको छ। अहिले यो मास्क लाएर के हुन्छ र कुनै पब्लिक प्लेसमा दुई चारजना भेला भएर बस्दैमा के हुन्छ र त्यो नसोचिदिनु होला। धेरै विकसित देशहरूका लागि पनि ठुलो चुनौती बनेको छ। संसारका विकसित देशहरू त्यत्रो इटली, पेरिस, अमेरिका जस्तो देशहरूमा अहिले कोरोना भाइरसको कारणले कुनै पनि सहरहरू अहिले उहाँहरूले लकडाउन गरेर कोही मान्छे सडकमा आएका छैनन्। भारतमा पनि कर्फ्यू लगाउने त्यस्तो त्यस्तो कुराहरू आएको छ। नेपालमा भने हेर्ने हो भने काठमाडौँ केही कति खाली चाहिँ भएको छ। सरकारले स्कुल कलेज बिदा दिए पनि काठमाडौँको जाम घटेको छैन। काठमाडौँको पब्लिक बसहरूमा हेर्ने हो भने अहिले पनि त्यत्तिकै मान्छे छन्। हामी पहिले सचेत हुन जरुरी छ, किनभने यो भाइरस धनी देश, विकसित देश, सिस्टम बसिसकेको देशको लागि पनि त्यति ठुलो चुनौती बनेको छ, त्यति ठुलो समस्या परेको छ भने हाम्रो देशमा यो भाइरस पस्यो भने यो भाइरसले ठुलो दुर्घटना निम्ताउन सक्छ। त्यसकारणले पहिले हामी सचेत बनौँ। यसमा सरकारले पनि स्कुल कलेज एसईसम्म पनि उहाँहरूले रोकिसक्नु भएको छ, बन्द गरिसक्नु भएको छ। कुनै पनि प्रोग्रामहरू, कुनै पनि मान्छे जम्मा भएर चाहिँ जमघट गरेर प्रोग्राम नगर्नु, कुनै कार्यक्रम नगर्नु भनेर सरकारले भनिसकेपछि हामी जनता, हामी मानिसले पनि यो कुरामा चाहिँ ध्यान दिउँ। र विशेष गरी यो साबुन, नर्मल साबुनले हामीले मजाले हात धोौँ। कोही मान्छेलाई भेट्दै हुनुहुन्छ भने हात मिलाउने सिस्टमलाई केही समय रोकौँ, बरु अलिकति पर्तेरै बसेर नमस्कार गरौँ। तपाईलाई रुगा खोकी लागेको छ भने घर बाहिर ननिस्किनु होला, तपाईँको कारणले अरू कसैलाई लाग्न सक्छ। त्यसकारणले सकिन्छ घरभित्रै बसौँ, फ्यामिलीसँगै यो समय बिताउँ र अरूलाई पनि गएर, अरूसँग गएर यो पब्लिक प्लेसमा गएर तपाईँलाई कतै कहीँ कतै कसैलाई कोरोना लागेको छ भने तपाईँ घरमा जानुभयो भने तपाईँलाई सर्छ। यो धेरै चिजबाट सर्छ, मान्छेबाट भन्दा नि पैसाबाट पनि सर्ने रे, एटिएमबाट पनि सर्ने रे, मैले यो समातेका यी सामानहरूबाट पनि सर्छन् रे। त्यस कारणले गर्दा यो संसारभर सर्नुको कारण सजिलै सर्न सक्छ, सबै व्यक्तिमा सर्न सक्छ। त्यस कारणले कोरोनाबाट हामी अत्यन्तै जोखिमबाट जोगिनका लागि हामी नै सचेत हुनुपर्छ। यो बेलामा तपाईँले थोरै लोभमा केही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने कृपया सचेत भएर गर्नु, नगर्नु भन्दिनौँ हामी, किनभने तपाईँको व्यवसाय आज काम नगरेर बेलुका के खाने भन्ने नेपालीलाई कोरोनाले नछुने होइन, सबैलाई छुन्छ। त्यसकारणले तपाईँ आफू सुरक्षित बन्नुहोला। र यो पुरानो मास्क, म मास्कको अब कहीँ कतै कालोबजारी गर्नेहरूलाई त हाम्रो शब्दले उहाँहरूलाई छुँदैन होला, तर कहीँ कतै मास्क पाइन्छ भने चाहिँ अहिले मलाई लाग्छ काठमाडौँमा कोरोना भाइरस कसैलाई लाग्यो भने मास्क खोज्दा खोज्दै उसले 10-15 वटा पसलमा गर्दाखेरि ऊ नलागेको मान्छे मास्क खोज्दा खोज्दै उसलाई कोरोना लाग्न सक्छ। किनभने म पनि 10-15 वटा मेडिकलमा गएँ, मास्क पाइन्छ भन्दाखेरि छैन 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 भन्नुहुन्छ। त्यसकारणले मास्क प्रयोग गर्ने तरिका चाहिँ यो नर्मल्ली छ अरे, मैले पनि भिडियो हेरेर भनेको, म यो क्षेत्रको विज्ञ त होइन। एकदम ध्यान दिएर हेरिदिनु होला यो भिडियो, 10 मिनटको छ, सबै नेपालीसम्म पुर्याइदिनु होला लाइक कमेन्ट सेयर गरेर। र मास्क प्रयोग गर्ने तरिका कसरी त म यो भिडियोमा यहाँहरूलाई देखाउन चाहन्छु। मास्कको भित्रपट्टिको यो भाग सेतो हुन्छ, यो चाहिँ तपाईँको स्किनसँग टच होस् कि यतापट्टि है, अनि यो भाग कानको पछाडि लाउने, यो त नर्मल्ली सबैलाई थाहा भइहाल्छ। र मास्क प्रयोग गरिसकेपछि चाहिँ हेर्नुहोस् त, यो माथि तल पुरै तान्ने, तपाईको यो तलको भाग पनि छेकियोस् र माथि यहाँनिर तपाईको फलामको जस्तो हुन्छ यो भाग चाहिँ तपाईले यसरी थिचिदिनुहोस्। यो थिचेपछि चाहिँ यहाँबाट छिर्दैन र तल पनि थिचिदिनुहोस्। यति भइसकेपछि तपाईको मास्क चाहिँ पर्फेक्ट तरिकाले लाउने हुन्छ। यो युज एन्ड थ्रो मास्क हो। तपाईले यो मास्क भरे खोल्दाखेरि यो भागमा छुँदै नछुनु, किनभने यो प्रदूषित भइसकेको हुन्छ। कसैबाट कोरोना भाइरस चाहिँ सङ्क्रमण भयो भने यो भागबाटै आउने भएको कारणले तपाईको स्किनले यहाँ छोयो भने पनि तपाईको शरीरमा त्यो भाइरस पस्न सक्छ, लाग्न सक्छ। त्यसकारणले यो यतापट्टिको यो कानभन्दा पछाडिको सेतो भागमा छोएर यसरी चाहिँ यो मास्कलाई फालिदिनु होला। यो मास्क फालिदिनु होला या त अर्को मास्क युज गर्नु होला, या तपाईको मास्क हुन्छ, अब यो खालको मास्क हुन्छ, यो धोर लाउन मिल्ने मास्क पनि हुन्छ। तपाईले साबुन पानीले मजाले धोर अर्कोचोटि युज गर्न सक्नुहुन्छ। तर मास्कको यो अगाडिको भाग चाहिँ छुँदै नछुनु होला। प्राय निलो पहेँलो जुनसुकै प्रकारको भए पनि भित्रपट्टिको भागले तपाईलाई सेभ गर्छ भने बाहिरपट्टिको भागले चाहिँ तपाईलाई सेभ गर्नबाट बचाउँछ। तपाईले छुनुभयो भने तपाईलाई लाग्न सक्छ भन्ने हुन्छ। कुनै पनि चिज यहाँ आएर ठोकिन्छ, त्यसकारण तपाईले त्यहाँ नछुइदिनु भन्ने हो है। हावाबाट कुनै हाक्स्युङ गर्दाखेरि यहाँ आएर यहाँबाट भित्र छिर्न नदिए पनि तपाईले यहाँ छोइदिनु भयो भने त तपाईको शरीरमा छिर्यो नि त। तपाईको अफिसमा कोही भिजिट गर्न आउँदै हुनुहुन्छ, कोहीसँग हात मिलाउँदै हुनुहुन्छ, कोहीसँग चाहिँ तपाईँ टच गर्नुभयो भने चाहिँ यो सेनिटाइजर यो सबै मेडिकलमा पाउँछ। यसको 200 रुपियाँ जति पर्छ होला, 150-200 कति पर्छ। यो चाहिँ किनेर गोजीमै बोकेर हिँडिदिनु होला। तपाईँको कहीँ भेट्दै हुनुहुन्छ भने 1-2 घन्टाको हजारमा 2-3 घन्टाको उमा चाहिँ तपाईँ पसल छ, तपाईँको व्यवसाय छ भने पैसा लिँदै हुनुहुन्छ भने सुरुमा यो छोरा हातमा लगाएर चाहिँ यो गर्नु होला, किनभने यो पनि एकदम आवश्यकता छ है, सेनिटाइजर यो धेरै आवश्यकता छ। त्यसकारणले यो मैले पपैयाको यो म मेरै लागि किनेको छु। यो र यो लाइफबोय साबुन चाहिँ मजाले हात धुने, मिलेछ भने कपडा यहाँसम्मै सारेर मजाले हात धुने, किनभने हात धुने बानी बसालो, हात धोयो भने पनि योबाट बच्न सकिन्छ अरे। यहाँसम्म तपाईहरुले देखिसक्नु भएको छ, कतिपय न्युजहरूमा आइसकेको छ। त्यसकारणले साबुन पानीले मजाले हात धुने, मजाले नुहाउने, सेनिटाइजरको युज गर्ने यो जोगिने तरिका हो है। नलाग्नु सबैभन्दा ठुलो कुरो हो। लागेर तपाईँ एकजना लागेको भने तपाईँको परिवारलाई है। यो नेपालमा मात्रै होइन कि यो भिडियो संसारभर रहनुभएका नेपालीहरूले पनि हेरिदिनु होला। र यहाँहरू विशेष गरी विदेशमा बस्ने नेपालीहरू हरेक देशमा अहिले कोरोना भाइरस सङ्क्रमण भइसकेको छ। यो विषयमा हामी सचेत हुनुपर्छ। यो विषयमा हामीले 2-4 रुपियाँको लोभ गरेर काममा जाने भन्दा पनि हामी सचेत भएर कसरी सुरक्षित बस्न सक्छौँ त, हामी बाँच्यौँ भने अरूलाई बचाउन सक्छौँ, यो कुरा हामीले सोच्नुपर्छ। त्यसकारणले यो सेनिटाइजर तपाईहरुले युज गर्नुहोला, यो साबुन युज गर्नुहोला। यो मास्क मलाई भान्जाले चाहिँ मामा यो यस्तो खालको मास्क चाहिँ अहिले लाउनु भनेर धेरै दुःखको साथमा किनेर ल्याइदिनु भएछ। यो लाउने तरिका मैले बल्ल आज पाएको हो। यो मिल्यो भने तपाईहरुले पनि मेडिकलमा गएर सोधेर यस्तो खालको मास्कको युज गर्नुहोला। यो भयो भने यो तपाईँको अलिक सेफ्टी गर्छ। यो चाहिँ फिल्टरवाला चाहिँ होइन, यो करिब यो 150 160 जति परेको हो। यसको दाम चाहिँ यति पऱ्यो भन्दै हुन्थ्यो। तपाईँले यस्तो खालको मास्क लाउनु भयो भने एकदम ठिक। र त्योभन्दा पहिले यी मास्कहरूभन्दा पहिले चाहिँ तपाईँ पब्लिक प्लेसमै नजानु भन्छु म। सकभर सबै कामहरू घरमै बस्नु। कहीँ कतै पसलमा जाँदै हुनुहुन्छ, सामान किन्दै हुनुहुन्छ भने सामान किन्नु अघि किनिसकेपछि यो सेनिटाइजर युज गर्नु, यो साबुनले मजाले हात धुनु। अनि मिल्छ भने यो मेडिकलमा चाहिँ 10 रुपियाँमै यस्तो खालको ग्लोभ पाउँछ। तपाईँ बजारतिर जाँदै हुनुहुन्छ भने सुरक्षाको लागि यो एकदमै ठिक छ है। किनभने हाम्रो शरीरमा हामीलाई यो सर्ने चाहिँ हात मिलाएर कसैले हाक्स्यौँ गर्दाखेरि अलिक डिस्टेन्समै बस्नु, तपाईँ अलिक टाढै बस्नु। यो तपाईँले यो बिहान लगाएर हिँड्नुभयो भने लगाइराख्नु पऱ्यो। यसले पनि तपाईँलाई धेरै सुरक्षा गर्छ। किनभने विदेशतिरको प्राय हामी भिडियोहरू हेर्दाखेरि धेरैले युज गरेको पाउँछौँ। यो तपाईँले यो बिहान लगाएर जानुभयो, बजार जानुभयो, कतै केहीमा जानुभयो, काम विशेषले जानुभयो, एकदम इम्पोर्टेन्ट काम छ, इमर्जेन्सी काम छ भने मात्रै घरबाट बाहिर निस्किनु, नत्र भने घरमै बस्नु। हाम्रो चाहिँ यो एकदम यहाँहरूलाई अनुरोध छ। किनभने इटली जस्तो देशमा अहिले हामी हरेक दिन न्युज हेर्छौँ नि, त्यहाँ 2700 3000 जनाको निधन भइसक्यो, मृत्यु भइसक्यो। यो एउटा ठुलो महामारी जस्तो भएको छ। 40,000 भन्दा धेरै सङ्क्रमण भएका छन्। हाम्रो छिमेकी मुलुक चाइनाबाट आएको यो रोग अहिले चाइनामा केही ठिक भइसकेको छ। चाइनामा करिब 3200 जना जतिको निधन भयो भने युरोपतिर गएको यो रोग अहिले युरोपमा ठुलो समस्या परेको छ। जर्मन, इटली, फ्रान्स यस्ता देशहरूमा पनि यति ठुलो समस्या छ नि, त्यहाँका रोडहरू खाली भइसकेका छन्। त्यहाँ बस्ने नेपालीहरू अहिले कोठामै हुनुहुन्छ, उहाँहरू जागिर छोड्नु भएको छ, आफ्नो जबलाई छोडेर आफू कसरी सुरक्षित भनेर घरमा बस्नु भएको छ। काठमाडौँमा हेर्ने हो भने अहिले त्यो भएको छैन, आएको छैन रोग, राम्रो हो नआओस् र सबै संसारबाट यो रोग हटोस्, किनभने यो अत्यन्तै दुःखद कुरा हो। र यो जुन तपाईँले ग्लोभ लगाइसकेपछि चाहिँ यो तपाईँको स्किनले चाहिँ यसरी खोल्ने भनेर पनि देखाएको छ। सुरुमा यो हातलाई यहाँलाई राख्ने, अनि यसलाई खोल्दै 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 यहाँसम्म जाने, अनि यो हातले चाहिँ तपाईँको यो भागमा मात्रै छुने, अनि यो गरेर यसरी खोलेर योलाई चाहिँ यहीँ भित्र लाएर चाहिँ फालिदिने, या त धोएर लाउन मिल्छ होला, तर जुन भागमा तपाईँको यो कसैसँग हात मिलाएको भाग अगाडिको भाग चाहिँ नछोइयोस् भन्ने छ। र यो जुन तपाईँले यति गर्नुभयो भने तपाईँ सुरक्षित बन्नुहुन्छ र तपाईँ सुरक्षित बन्नु भनेको तपाईँको फ्यामिली सुरक्षित बन्नु हो, फ्यामिली सुरक्षित बन्नु भनेको एउटा समाज देशै सुरक्षित बन्नु है। त्यस कारणले हामी जोगियौँ भने अरू जोगिन्छन् भन्नेतिर लाग्नुपर्छ। पब्लिक प्लेसमा जाँदै नजानु, त्यही भन्न चाहन्छु। र कोरोनाबाट हामी पनि बचाउँ, अरूलाई पनि बचाउँ। संसारभर रहनुभएका नेपालीहरू, केही दिनको लागि हामी तातो खबरमा अरूलाई पीडितलाई सहयोग सपोर्ट गर्थ्यौँ भने अहिले हस्पिटलमा गएर सहयोग सपोर्ट गरिसक्ने अवस्था छैन। कुनै क्रिटिकल अवस्थामा रहेको बिमारीलाई हामी भेट्न जाँदा कहीँ कतै हामीबाट रोग गएर उहाँलाई सर्यो भने झन् पीडा हुन्छ भनेर अहिले केही दिनको लागि हामी रोकेका छौँ। यहाँहरूको साथ सपोर्ट यसरी नै रहिरहोस्। यो कोरोनाबाट हामी बचाउँ, अरूलाई पनि बचाउँ। सबैसम्म यो भिडियो पुर्याइदिनु होला। कसरी प्रयोग गर्ने यो मास्क, कसरी यो गर्ने, यी कुराहरूको कसरी युज गर्ने, मैले भन्दा पनि यस्ता विशेष भिडियोहरू बनेका छन् युट्युबमा, त्यस्ता भिडियो हेर्नुहोला, आफ्ना साथीभाइलाई सेयर गरिदिनु होला र यो भिडियो पनि सबैसम्म पुर्याइदिनु होला।